नमस्कार, स्वागत छ तपाईलाई स्टोरी जगतमा। आज हामी चर्चा गर्दैछौँ एक पवित्र र महत्त्वपूर्ण पर्व बुद्ध जयन्ती। विश्वभरि मनाइने यो दिन शान्ति, करुणा र अहिंसाको सन्देश दिने दिन पनि हो। के तपाईलाई थाहा छ, भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण सबै एउटै दिनमा परेको मानिन्छ। आउनुहोस्, आजको भिडियोमा हामी बुद्ध जयन्तीको इतिहास, महत्त्व र नेपालमा यसको उत्सव कसरी मनाइन्छ भन्ने बारेमा विस्तृत रूपमा जान्नेछौँ। भगवान बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। उहाँको जन्म लुम्बिनीमा भएको थियो, जुन अहिले विश्व सम्पदा क्षेत्रमा पर्छ। उहाँ राजा शुद्धोधन र रानी मायादेवीका पुत्र हुनुहुन्थ्यो। राजकुमार भएर पनि उहाँले संसारको दुःख देखेर सत्यको खोजीमा निस्किनुभयो। त्यसपछि ध्यान र साधनाबाट उहाँले ज्ञान प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो। सिद्धार्थ गौतमले भारतको बोधगयामा बोधि वृक्षमुनि ध्यान गर्दा ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि उहाँले चार आर्य सत्य र अष्टांगिक मार्गको शिक्षा दिनुभयो। यी शिक्षाहरूले आज पनि लाखौं मानिसहरूलाई मार्गदर्शन गरिरहेका छन्। बुद्ध जयन्ती भगवान बुद्धको जन्मको सम्झनामा मनाइन्छ। यो दिन वैशाख पूर्णिमामा पर्छ। विशेष कुरा के हो भने जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण यी तिनै घटनाहरू यही दिनमा परेको मानिन्छ। महापरिनिर्वाण भनेको भगवान गौतम बुद्धले आफ्नो जन्मको अन्तिम क्षणमा प्राप्त गरेको पूर्ण मुक्त अवस्था हो, जसलाई हामीले महा भनेको ठुलो अथवा महान र परिनिर्वाण भनेको पुनर्निर्माण भनेर पनि बुझ्न सकिन्छ। नेपालमा बुद्ध जयन्ती ठुलो श्रद्धा र भव्यताका साथ मनाइन्छ। विशेष गरी स्वयम्भूनाथ स्तूप र बौद्धनाथ स्तूपमा ठुलो भिड लाग्छ। मानिसहरू दीप प्रज्वलन गर्छन्, पूजा गर्छन् र शान्ति यात्रा निकाल्छन्। लुम्बिनीमा त विशेष कार्यक्रमहरू आयोजना गरिन्छन्, जहाँ देश विदेशका मानिसहरू पनि सहभागी हुन्छन्। बुद्ध जयन्ती केवल नेपालमा मात्र होइन, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, जापान जस्ता देशहरूमा पनि मनाइन्छ। सबै ठाउँमा एउटै सन्देश हुन्छ, शान्ति, अहिंसा र मानवता। आजको व्यस्त र तनावपूर्ण जीवनमा बुद्धका शिक्षाहरू अझ महत्त्वपूर्ण छन्। उहाँको शिक्षाहरू यस प्रकारका थिए: रिसलाई शान्तिले जित्नु, घृणालाई प्रेमले हटाउनु र लोभलाई त्याग्नु। यदि हामीले यी कुरा अपनायौँ भने हाम्रो जीवन मात्र होइन, समाज पनि परिवर्तन हुन सक्छ। तपाईलाई बुद्ध जयन्तीको कुन पक्ष सबैभन्दा मनपर्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। Thank you.